हजुरको इतिहास हेर्दाखेरि तपाईँले चाहिँ विगतमा मधेसलाई चाहिँ एउटा पर्यटन क्षेत्रको रूपमा चाहिँ एउटा पर्यटकीय धेरैभन्दा धेरै मधेस भिजिट कार्यक्रमहरू चलाउनु भयो हैन। त्यो कार्यक्रम गर्दै गर्दाखेरि चाहिँ मधेसमा चाहिँ पर्यटकलाई आकर्षण गर्नको लागि यहाँ धेरैभन्दा धेरै सङ्ख्यामा चाहिँ देशभरिका र विदेशका नागरिकलाई चाहिँ यो क्षेत्रमा चाहिँ घुम्नको लागि यहाँ आएर आफ्नो केही खर्च गर्नको लागि र यहाँको विकास गर्नको लागि चाहिँ तपाईँले चाहिँ आगामी दिनमा कसरी भूमिका खेल्नुहुन्छ?
म यो हाम्रो सतीश कुमार सिंह मुख्यमन्त्री हुँदै गर्दा म घुमौँ मधेस बुझौँ मधेस कार्यक्रमको संयोजक थिएँ, मधेस प्रदेश सरकारको पर्यटन दूत थिएँ र त्यो हिसाबले हामीले मधेसलाई चिनाउने गरी धेरै कामहरू गऱ्यौँ, जसमा कि एउटा महत्त्वपूर्ण काम हामीले पोखरामा औद्योगिक मेला लागेको थियो, त्यहाँ गएर हामीले मधेसको जुन पर्यटकीय स्थलहरू छ, जसमा हाम्रो सर्लाहीको नारीमन ताल र यो भरत ताल, सागरनाथमा हामीले साइक्लिङ पनि सुरु गर्ने योजनामा थियौँ, तर त्यो सरकारै ढलिहाल्यो। त्यसपछि मूर्तिया, त्यसपछि हाम्रो रजवा महादेव यहाँ मेरै गाउँमा छ रजवा महादेव, त्यसपछि चमेलीमाई मन्दिर, यो सब लगायत हामीले राम्रो प्रचार प्रसार गरेका थियौँ, पोखरामा पनि गरेका थियौँ, अरू ठाउँमा पनि हामीले गऱ्यौँ। मधेसमा पर्यटनको ठुलो सम्भावना छ, किनभने हामी बोर्डरसँग जोडिएको छौँ र भारतबाट हाम्रो पर्यटनको मुख्य आधार भारत हो। हाम्रो यहाँ आउने पर्यटकहरू मेनली भारतबाट नै, बिहारबाट नै आउने गर्दछन् र उहाँहरू आउँदाखेरि खर्च पनि गर्छन्, यहाँ बस्छन् पनि। तर के छ भने अहिले केही अवस्थाहरू छ यस्तो कि पर्यटकहरू आउँदाखेरि राति बस्न अप्ठ्यारो हुन्छ, किनभने यहाँ केही मनोरञ्जनको साधनहरू छैन। जस्तै त्यही पर्यटन दूत हुँदै गर्दा मैले थाहा पाएको थिएँ कि अब जस्तै क्लब हुनु पर्यो या केही क्यासिनो हुनु पर्यो, केही न केही साधन चाहियो मनोरञ्जनको, जसले कि यहाँ पर्यटकलाई हामी रोक्न सक्छौँ। तर त्यो गर्नमा अलिकति समस्या पनि छ सुरक्षाको हिसाबले। प्रहरीसँग पनि हामीले कुरा गरेका थियौँ, त्यो बेलामा अलिक समस्या जस्तै देखिएको थियो। अर्को कुरो के छ भने कि नेपालको र खास गरी मधेसको भनौँ, अहिले नेपालको भन्दा पनि मधेसको कुरा गर्दै गर्दा, त्यसमा पनि सर्लाहीको कुरा गर्दै गर्दा हामी पर्यटनको ठुलो सम्भावना बोकेको ठाउँ हो। म तपाईँलाई एउटा कुरो अझ भन्न चाहन्छु, यो सेप्टेम्बर 8 मा आन्दोलन सुरु भएको थियो जेनजेडको। अगस्त 14 मा म दिल्लीमा भारत सरकारका गृहमन्त्री रक्षा मन्त्री राजनाथ सिंहलाई भेटेको थिएँ। राजनाथ सिंहलाई भेटेर मैले पुरै 40-42 बुन्दाको मैले एउटा त्यो दिएको थिएँ, के भन्छ, ज्ञापन दिएको थिएँ। त्यो ज्ञापनमा मैले हाम्रो यो नारीवन छ चन्दनगर गाउँपालिकामा, नारीमन ताललाई एकदम एक्सप्लोर गर्नको लागि एकदम त्यसलाई कसरी बढाउन सकिन्छ, त्यहाँ के के यस्ता साधनहरू बनाउन सकिन्छ, त्यसलाई सौन्दर्यीकरण गर्न सकिन्छ, कति त्यो मतलब एउटा हिसाबले नारीवनलाई पुरै परिचित गराउनको लागि हामी के के गर्न सक्छौँ र त्यसमा भारत सरकारको अनुदान हुनसक्छ कि भारत सरकारले हामीलाई सहयोग गर्न सक्छ, कुन हिसाबले गर्न सक्छ भनेर हामीले कुरा गरेका थियौँ। र त्यो राजनाथ सिंहजीले, माननीय मन्त्रीज्यूले पूर्ण रूपमा हामी त्यो विकास, नारीवनको विकासको लागि हामी काम गर्छौँ, त्यो तालको सौन्दर्यीकरणको लागि, त्यो तालमा पर्यटनलाई बस्ने गरी जुन साधनहरू, जुन तपाईँको पूर्वाधारहरू बनाउने कामहरू हुन्छ, त्यसमा हामी पूर्ण सहयोग गर्छौँ भनेर उहाँले मलाई प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। यो कुरो चन्दनगरको अहिलेको गाउँपालिका अध्यक्ष राजकुमार महतोजीलाई राम्ररी थाहा छ। उहाँले आफ्नो फेसबुकमा पनि राख्नुभएको थियो, मैले नै उहाँलाई जानकारी गराएको थिएँ अनि उहाँले राख्नुभएको थियो। अनि त्यो के त्यसपछि आन्दोलन भयो ठ्याक्कै। अब त्यो अवस्थामा के छ भने कि आन्दोलन भइसकेपछि धेरै कुरो बिग्रियो, सबैलाई थाहा छ। तर पनि म अहिले पनि भन्छु कि त्यो ढिलो त भइरहेछ, तर रोकिन चाहिँ रोकिँदैन, त्यो काम हामी गरेरै छाड्छौँ। सर्लाहीको जुन नारीमन ताल लगायत यहाँका जुन जस्तै रजवा महादेव मन्दिर छ, रजवा महादेव मन्दिरमा अलिकति मात्रै हामीले त्यसलाई बिहारमा, युपीमा अलिकति हामीले प्रचार प्रसार गर्न सक्यौँ र त्यसको पूर्वाधारहरू तयारी गर्न सक्यौँ, त्यसलाई समेट्न सक्यौँ भने हाम्रो रजवा महादेव मन्दिर पनि ठुलो ऐतिहासिक ठाउँ हो, यसमा कुनै दुई मत छैन। नारीमन ताल ऐतिहासिक छ। अलि हाम्रो क्षेत्रभन्दा बाहिर जाने हो भने भरत ताल ऐतिहासिक नभन्दा पनि मानव निर्मित एसियाकै दोस्रो तालमध्ये एउटा पर्छ। त्यसपछि यहाँ हाम्रो सागरनाथ यस्तो ठाउँ जहाँ कि हामीले साइक्लिङको यदि साइक्लिङ गर्ने बनाइदियौँ भने त्यहाँ ठाउँ ठाउँबाट मान्छे आएर साइक्लिङ गर्छन्, 2 दिन बस्छन् पनि, होटल पनि राम्रो चल्छ, रेस्टुरेन्ट पनि राम्रो चल्छ भनेर यो सब जुन पर्यटकीय सम्भावना बोकेका ठाउँहरू छ, यसको मैले अध्ययन त्यो पर्यटन दूत हुँदै गर्दा गरेको थिएँ।
त्यो बेलामा सरकार पनि ढल्यो, आन्दोलन पनि भयो, यताउता भयो। मेनली मैले भारत सरकारसम्म हाम्रो क्षेत्रको पर्यटनको लागि मैले आवाज पुर्याइसकेको थिएँ, तर आन्दोलनको कारणले त्यो रोकियो। त्यो आफ्नो ठाउँमा छ, तर त्यो रोकिँदैन, त्यो बढ्छ नै, आज न भोलि त्यो फेरि त्यसमा काम सुरु हुन्छ। त्यसमा भारत त्यसको पूर्वाधारको लागि, त्यसमा स्रोत साधनको लागि भारत सरकारले गर्ने सहयोग गर्नुहुन्छ भन्ने म पूर्ण विश्वास छु र म गराउन लाग्छु पनि। मेरो आफ्नो व्यक्तिगत सम्बन्ध पनि उहाँहरूसँग राम्रो छ। त्यो भएर म पुरै लागेर आफ्नो क्षेत्रको, आफ्नो जिल्लाको पर्यटकीय स्थलहरूको विकासको लागि म पूर्ण रूपमा प्रतिबद्ध रही काम गर्ने विश्वास दिलाउन चाहन्छु।
र प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद। Thank you so much sir.
धन्यवाद।